लमजुङमा शिक्षक र विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। भूकम्पको विनाशलाई अवसरमा बदल्न नेपाल सफल भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कंग्रेसको ओडादेखि केन्द्रसम्म 64,000 बढी पदाधिकारी। नेपाली कंग्रेसको चाल पनि राम्रो नरहेको नेता नरहरि आचार्यको भनाई। प्रकाशमान सहमत भए रामचन्द्र पौडेल सभापतिको उम्मेद्वार बन्ने सम्भावना। सर्वोच्चमा मुद्दा अड्किँदा कर्मचारी भर्ना प्रक्रिया नै अवरुद्ध भयो। चुनावी रणनीति भोलि मात्रै सार्वजनिक गर्ने नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। आफूलाई मात्र होइन सभापतिका लागि पनि भोट माग्न आउने नेता गगन थापाको धारणा। युवा संघका जिल्ला सदस्य श्रेष्ठको हत्या आरोपमा 2 जना पक्राउ। माओवादीले बढायो प्रदेशमा पदाधिकारीको संख्या। सर्वोच्चको हडताल, न्यायाधीश भित्रको गुटको झगडा भएको नेकपा एमालेको धारणा। गएको 24 घण्टामा नेपालमा 211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 329 जना संक्रमण मुक्त। आगामी पुस 4 गतेदेखि 12 वर्षदेखि 18 वर्षसम्मकालाई कोरोना खोप लगाइने। मानवाधिकार आयोगले राष्ट्रपतिलाई बुझायो वार्षिक प्रतिवेदन। रानी पोखरीमा फर्कियो गोलपाटी, सेरोफेरो पनि मल्लकालीन बन्ने। अब ट्राफिक प्रहरीले जहाँ समात्यो त्यहीँ जरिवाना तिर्न सकिने। पूर्व अधिकृत विरुद्ध 1 करोड 64 लाखको मुद्दा, भ्रष्टाचार मुद्दा। फितलो रोजगार कार्यक्रम बजेट 12 अर्ब, 5 महिनाको खर्च 8 करोड। रातो मच्छिन्द्रनाथलाई पाटन पुर्याइयो। डीआर उपाध्यायको नाममा 80वटा विश्व कीर्तिमान। के केमा गरेका छन् त विश्व कीर्तिमान, यसको बारेमा पुरै जानकारी। पूर्व डीआईजी रमेश खरेलले नेपाल सुशासन पार्टी गठन गर्दै कलाकार विल्सन विक्रम राईलाई पुत्री लाभ। नेप्से परिसूचक 5 अङ्कले घट्दा सेन्सिटिभ इन्डेक्स भने बढ्यो। राजेश हमालको हातबाट फुटबलर अस्मितालाई 50,000 रुपैयाँ हस्तान्तरण र काठमाडौँ टिम च्याम्पियनसिपको टिम सार्वजनिक। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ लमजुङमा जीप दुर्घटना भएको प्रसङ्गबाट। लमजुङको मर्स्याङ्दी गाउँपालिका 8 गोया खोल्सामा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। मर्स्याङ्दी गाउँपालिका 9 मा रहेको गणेश माविबाट मर्स्याङ्दी गाउँपालिका 8 भुस्मे जाँदै गरेका ग 1 ज 6317 नम्बरको जीप गोया खोल्सामा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गएको हो। गणेश माध्यमिक विद्यालय सिमपानीका शिक्षक र विद्यार्थी बोकेर पिकनिक जाँदै गरेको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा शिक्षक कपिलवस्तु बाणगङ्गा गाउँपालिका 8 का 38 वर्षीय कमल राणा थापा, 7 कक्षामा अध्ययनरत मर्स्याङ्दी गाउँपालिका 9 की 13 वर्षीय छात्रा प्रमिशा गुरुङ र त्यही ठाउँका कक्षा 6 मा अध्ययनरत 12 वर्षीय छात्रा गणेश भण्डारीको ज्यान गएको प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनालाई चितवन पठाइएको छ र 6 जनाको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। साँगुरो बाटो र जीप पछाडि गर्न खोज्दा दुर्घटना भएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पपछिको उद्धार तथा राहतदेखि पुनर्निर्माणसम्म मित्र राष्ट्र, अन्तर्राष्ट्रिय निकाय र समुदायको महत्त्वपूर्ण सहयोग रहने बताउनु भएको छ। नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 समारोहलाई सम्बोधन गर्दै उहाँले भूकम्पपछिको पुनर्निर्माणले नेपालको अर्थतन्त्रमा पनि योगदान गरेको बताउनुभयो। अझ राम्रो र बलियो पुनर्निर्माणको दृढतासहित नेपाल विनाशलाई अवसरमा बदल्न सफल भएको उहाँले बताउनुभयो। कार्यक्रममा उहाँले विनाशकारी भूकम्पको 6 वर्षपछि पुनर्निर्माण र पुनर्स्थापना कार्य सम्पन्नताको चरणमा पुगेको छ। भूकम्पको कष्टका बदलामा हामीले जोखिमको अनुकूलन र उत्थानशीलताको सबलीकरणको शिक्षा प्राप्त गरेका छौँ, उहाँले भन्नुभएको छ। 14औं महाधिवेशनको संघारमा रहेको नेपाली कंग्रेसको अन्तिम सम्भवतः केन्द्रीय कार्य समितिको बैठक बिहिबार बसेको छ। विधान संशोधन गरी पदाधिकारी बढाउने प्रस्ताव समेत तयार भएको हुँदा यो बैठकलाई चासोका साथ हेरिएको थियो। तर वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला अनुपस्थित भएकाले यो प्रस्ताव रोकेर शुक्रबार सुरु हुने महाधिवेशनमा पेश गरिने र अरू प्रस्तावहरू मात्र पारित भएको बताइएको छ। पहिलो पटक कोषाध्यक्ष बाहेक सबै पदमा सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सह महामन्त्री निर्वाचन गर्न लागेको कंग्रेसभित्र खुल्ला सहमहामन्त्री पद बढाउनु पर्ने माग छ। पार्टी विधानको नवौं संशोधनले समुदाय र क्षेत्रगत क्लस्टरका आधारमा मात्र सहमहामन्त्री निर्वाचित गर्ने व्यवस्था गरेको छ। त्यसमा खुल्ला सहमहामन्त्री राख्नुपर्ने मागमा शीर्ष नेताहरू सहमत देखिन्छन्। आकांक्षीहरूको व्यवस्थापन गर्दै प्यानल बनाउन सहज हुने बुझाइले पनि सहमहामन्त्री बढाउने प्रस्तावमा आपत्ति नरहेको एक नेताले बताउनु भएको छ। कंग्रेसको ओडादेखि केन्द्रसम्म 64,000 बढी पदाधिकारी हुने बताइएको छ। पार्टीको सक्रिय राजनीतिबाट अलग हुनुभएका पूर्व मन्त्री नरहरि आचार्यले नेपाली कंग्रेसको पनि चाला गतिलो नभएको टिप्पणी गर्नुभयो। कंग्रेसको 14औं महाधिवेशन सुरु हुन अघिल्लो दिन आचार्यको पुस्तक जीवनको पाठशाला सम्झना र सम्बन्ध सार्वजनिक गर्नुभएको छ। प्रज्ञा भवनमा आयोजित पुस्तक विमोचन कार्यक्रममा राजनीतिक कुरा नगरौं कि भन्दा भन्दै उहाँले केही बोल्नुभयो। संविधानलाई वकालत गर्ने तिमी मात्र देखे, जुन राजनीतिज्ञ गए पनि सबैले अरूलाई मात्र दोष दिन्छन्, तिमीले मात्र बोकेको जस्तो लाग्छ भन्नुभयो सिके लालजीले। आचार्यले भन्नुभयो, त्यो हो पनि, मलाई चाहिँ त्यो बेलामा आफैले बोकेको हो कि जस्तो लाग्थ्यो, अरू कसैले बोकेको होइन। संविधान बनाउनु पर्ने आफैले, बोक्ने आफैले जस्तो भएको थियो। संविधान बनेको 5 वर्ष भइसक्दा पनि जिम्मा लिन कोही तयार नभएको पनि उहाँले बताउनुभयो। आफूले संविधानको जिम्मा लिने भन्दै उहाँले भन्नुभयो, यस्तो संविधान भनेर कसैलाई गाली गर्ने त भन्दा नरहरि आचार्यलाई गाली गर्ने उहाँको भनाइ छ। आफूले त्यो जिम्मा लिएको तर चाला हेर्दा ठिक ढङ्गले चलेन कि जस्तो लाग्ने गरेको पनि उहाँले सुनाउनु भएको छ। नेपाली कंग्रेसको रामचन्द्र पौडेल समूहमा सभापतिको साझा उम्मेद्वार छनौट सकसपूर्ण बनेको छ। नेताहरूका अनुसार अब पूर्व महामन्त्री प्रकाशमान सिंह सहमत भई रामचन्द्र पौडेल साझा उम्मेद्वार बन्नुहुनेछ, नभए टिम फुट्नेछ। पौडेल समूहबाट 14औं महाधिवेशनमा सभापतिका 4 आकांक्षी छन्: रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह र शेखर कोइराला। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सोमबारकै छलफलमा साझा उम्मेद्वार बन्दा आफू दाबी छोड्न तयार रहेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले प्रकाशमान सिंह र शेखर कोइराला बीच एकजनाको नाममा सहमति भए मान्ने, नभए आफूलाई समर्थन गर्न आग्रह गर्नुभयो। तर पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य कोइराला बीच अहिलेसम्म कुनै सहमति हुन सकेको छैन। आकांक्षीहरूबीच सहमति हुन नसकेपछि पौडेल समूहका केन्द्रीय सदस्यहरूले साझा उम्मेद्वार छान्ने अधिकार आफूहरूलाई दिन माग पनि गरेका छन्। सर्वोच्च अदालतमा 4 महिनादेखि विचाराधीन मुद्दामा सुनवाई नहुँदा निजामती कर्मचारी भर्ना र पदपूर्ति अवरुद्ध भएको छ। प्रदेश र स्थानीय तहमा खटिएका कतिपय शाखा अधिकृतलाई संघीय निजामती सेवामा नै व्यवस्थापन गर्न अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले 4 महिना पूरा हुँदा पनि ती मुद्दा निरूपण नगर्दा कर्मचारी भर्ना प्रक्रिया नै अवरुद्ध भएको बताइएको छ। अन्तरिम आदेश दिँदा सर्वोच्चले यो विवाद नटुङ्गिँदासम्म भर्ना प्रक्रिया अगाडि नबढाउनु भन्ने आदेश दिएका कारण लोकसेवा आयोगको 3 वर्षको परीक्षा प्रभावित भएको बताइएको छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आफ्नो चुनावी रणनीति भोलि मात्र सार्वजनिक गर्ने बताउनु भएको छ। कंग्रेसको 14औं महाधिवेशन आजबाट सुरु हुँदैछ भने भोलि उम्मेदवारी दर्ताको कार्यतालिका छ। तेस्रो धार दावी गर्दै आउनुभएका सिटौला पनि सभापतिका आकांक्षी हुनुहुन्छ, तर उम्मेदवारी दिने नदिने निर्णयमा उहाँ पुग्नु भएको छैन। जिल्ला र प्रदेश अधिवेशनमा सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन समूहसँग सहकार्य गर्नुभएका उहाँले चुनावी रणनीति भोलि मात्र सार्वजनिक गर्ने बताउनु भएको हो। नेपाली कंग्रेसका नेता गगन थापाले आफूले महामन्त्री पदमा मात्र नभई सभापति पदमा पनि भोट माग्ने बताउनुभयो। बिहिबार महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएका उहाँले आजसम्म आफ्नो सभापतिको उम्मेद्वार नटुङ्गिए पनि मत हाल्ने दिनसम्म सभापतिका लागि पनि भोट माग्ने उहाँले बताउनुभयो। मेरो सभापति को हुनुहुन्छ अहिलेसम्म मलाई पनि थाहा छैन, तर यति कुरा भन्छु, म आफ्नो लागि मात्र मत माग्न भोलि तपाईहरूको बीचमा उभिन्न। म जसलाई सभापतिको मत हाल्छु, मैले सभापतिको उम्मेद्वार उसैलाई मान्दछु र किन मत हालियो भन्ने प्रश्नको उत्तर पनि लिएर तपाईहरूको बीचमा आउँछु, थापाले भन्नुभयो। महामन्त्रीका उम्मेद्वारको हैसियतले आफूले प्रस्तुत गरेको राजनीतिक कार्यदिशा कार्यान्वयन गर्न पनि मूल नेतृत्व राम्रो हुनुपर्ने उहाँको भनाइरहेको छ। आफू महामन्त्रीमा निर्वाचित भएको दिनदेखि राजनीतिक परीक्षा सुरु हुने भन्दै थापाले परीक्षा उत्तीर्ण भई त्योभन्दा ठूलो जिम्मेवारी लिन अगाडि सर्ने पनि टिप्पणी गर्नुभएको छ।
युवा संघका भक्तपुर जिल्ला सदस्य राजन श्रेष्ठ हत्याको अभियोगमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सूर्यविनायक नगरपालिका वडा नम्बर 3 बालकोटका 28 वर्षीय हेमन्त श्रेष्ठ, वडा नम्बर 2 बालकोटका 30 वर्षीय प्रेम विश्वकर्मा रहेको बताइएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार हेमन्तलाई बुधबार बिहान 5:45 बजे मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 नयाँ थिमी मध्यपुर अस्पताल नजिकैबाट र प्रेमलाई बुधबार बिहान 9:45 बजे काठमाडौँको जोरपाटीबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश पदाधिकारीको संख्या बढाउने निर्णय गरेको छ। बिहिबार बसेको स्थायी कमिटिको बैठकले पदाधिकारी संख्या 7बाट बढाएर 9 पुर्याउने निर्णय गरेको हो। अब माओवादी केन्द्रको प्रदेश समितिमा अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष रहनेछन्। बैठकले प्रदेश समितिको आकार पनि बढाएको छ। प्रवक्ता कृष्णबहादुर महराका अनुसार अब प्रदेश 1मा 269, प्रदेश 2मा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 221 र सुदूरपश्चिममा 223 सदस्यीय प्रदेश समिति बन्ने जनाइएको छ। नेकपा एमाले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन न्यायाधीशहरूको दुई गुटबीचको झगडा भएको टिप्पणी गरेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा भएको आन्दोलनलाई न्यायाधीशको दुई गुटबीचको झगडाको संज्ञा दिनुभयो। अदालतको आन्दोलनमा कतिपय राजनैतिक दलहरूले छेद्द युद्ध लडेको पनि उहाँको भनाइ छ। अहिलेको आन्दोलनबाट न्यायालय सुधार नहुने पनि उहाँले बताउनुभयो। गएको 24 घण्टामा नेपालमा 211 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8018 जनाको PCR परीक्षण गर्दा 197 जना र 1433 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 211 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 वर्षदेखि 18 वर्षसम्मका बालबालिकालाई पुसको 18 गतेदेखि कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालका अनुसार 57 जिल्लाका बालबालिकालाई मोडेर्ना खोप दिइनेछ। हिमाली जिल्लासहित 57 जिल्लाका विद्यालयमै खोप केन्द्र तोकेर बालबालिकालाई खोप दिइने उहाँले बताउनुभयो। यसअघि फाइजर खोप अभियान सञ्चालन भएका जिल्लाका बालबालिकालाई भने फाइजर खोप दिइने उहाँले बताउनु भएको छ। मानवाधिकार आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले बिहिबार आयोगको 2077-78 को वार्षिक प्रतिवेदन बुझाउनुभयो। आयोगले नेपालको संविधानको धारा 294 बमोजिम प्रतिवेदन बुझाउने व्यवस्था छ। प्रतिवेदनमा आर्थिक वर्ष 2077-78 मा आयोगमा परेका उजुरीहरू, उजुरी उप भएका छानबिन तथा अनुसन्धान विवरण, नेपाल सरकारलाई गरिएका सिफारिसहरू लगायत मानवाधिकार संरक्षण र सम्वर्धनमा आयोगबाट वर्षभरि भएका कार्यहरूको उल्लेख गरिएको छ। साथै मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि आगामी दिनमा गरिनुपर्ने सुधार सम्बन्धी विवरण समेत प्रतिवेदनमा उल्लेख गरिएको जनाइएको छ। काठमाडौँको शान्ति बाटिकामा रहेको नेता गणेशमान सिंहको शालिगसँगै गोलाकार फलचिया बनाइरहेका श्रमिकहरूलाई एकछिन पनि फुर्सद छैन। यसअघि रानी पोखरी आसपास नदेखिएको फल्चा किन बनाइँदैछ भन्ने जानकारी उनीहरूलाई छैन। यो देख्दा नयाँ पुस्ताका मान्छेलाई त नयाँ संरचना थपियो कि भन्ने लाग्न सक्छ। जमलका 92 वर्षीय राममान नेवार भने यो संरचना बन्न लागेको सुनेर निकै खुसी हुनुहुन्छ। हामी सानोमा कसैलाई भेट्न बोलाउनु परे चाक्ला फल्चामा आऊ भन्थ्यौँ, उहाँ भन्नुहुन्छ। ज्यादै पुरानो भएर भत्किएपछि त्यो फल्चा बनेन, बरु नेताहरूको शालिग बन्यो। अहिले शालिगसँगै फल्चा पनि बनाउँदैछन् भन्ने सुनेर खुसी लागेको छ, उहाँले भन्नुभएको छ। फल्चाको पुनर्निर्माण हात्ती चढेको प्रताप मल्लको मूर्तिभन्दा पछाडि हुँदैछ, जहाँ यो पहिले थियो। रानी पोखरीको हिस्साकै रूपमा थियो मल्लकालीन चक्ला फल्चा। त्यसलाई स्थानीयले गोलपाटीको नामले पनि चिन्थे। विभिन्न समयमा खिचिएका तस्बिरमा यो पार्टी देख्न सकिन्छ। रानी पोखरीमा फर्कियो गोलपाटी, सेरोफेरो पनि मल्लकालीन भनेर रविन्द्र घिमिरेले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा ट्राफिक जरिवाना कारवाही स्थलबाटै तिर्न सकिने प्रणालीको सुरुवात गरेको छ। Pay fine on the spot instant payment system लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी साधन धनीलाई कारवाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनुभयो। उहाँले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको पनि बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालयका पूर्व शाखा अधिकृत उद्धव प्रसाद थपलिया विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विभिन्न कार्यालयमा काम गर्दा स्रोत नखुलेको 1,64,89,700 रुपैयाँ 25 पैसा आर्जन गरेको भन्दै अख्तियारले उहाँ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। 2040 फागुन 6 गतेदेखि सरकारी सेवामा प्रवेश गर्नुभएका थपलियाले 2075 चैत 30 गते अवकाश हुनुअघिसम्म 2,67,71,958 रुपैयाँ आम्दानी गर्नुभएको थियो, जसमा उहाँको वैध आय 1,02,82,258 रुपैयाँ मात्र हुने अख्तियारको दावी छ। त्यसमध्ये 1,64,89,700 रुपैयाँ भ्रष्टाचार मार्फत आर्जन गरेको भन्दै अख्तियारले उक्त रकम जफत र भ्रष्टाचार निवारण ऐनअनुसार कारवाही गर्न माग गरेको छ। यसै पनि मोडालिटीका हिसाबले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुबाटै आलोचित छ। सरकारले प्रत्येक वर्ष कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने बताउँदै आएको पनि छ। तर चालु आर्थिक वर्ष 2078-79 मा प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। आर्थिक वर्षको 5 महिना बित्न लाग्दा कार्यक्रमले 1% पनि खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्ष 2078-79 मा 12 अर्ब 3 करोड 49 लाख रुपियाँ बजेट खर्च गर्ने योजना छ, तर अहिलेसम्म 7 करोड 84 लाख मात्र खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 0.66% मात्रै हो। 1 अर्ब 90 करोड बराबरका आयोजना स्वीकृति भएर कार्यान्वयनमा जान सक्ने अवस्था भए पनि खर्चको दर भने निराशाजनक रहेको जनाइएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई बोङमतीबाट पाटनको तहबहाल मन्दिर पुर्याइएको छ। मच्छिन्द्रनाथलाई 6 महिनामा पाटन र अर्को 6 महिना बोङमती राखिने चलन अनुसार बिहिबार दिउँसो तबहाल लगिएको हो। मच्छिन्द्रनाथलाई 5 बजे मन्दिर भित्राइएको 32 पनेजु सङ्घका अध्यक्ष यज्ञरत्न शाक्यले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 2:45 बजे बोङमतीबाट करुणामयलाई बोकेर हिँडेका थियौँ। गुरुज्यूको पल्टनले सलामी दिएपछि 8 जना पुजारी अर्थात् पानेजुले मच्छिन्द्रनाथलाई केही सुरक्षाकर्मीसहित बाजागाजा गरेर पाटन लगिएको मच्छिन्द्रनाथका मूल पुजारी कमलराज बज्राचार्यले बताउनुभयो। डाक्टर DR उपाध्यायले आफ्नो नाममा थप 21वटा नयाँ विश्व कीर्तिमान कायम गर्नुभएको छ। यो सँगै उहाँको विश्व कीर्तिमान 80वटा पुगेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै उहाँले नयाँ कीर्तिमानको प्रमाणपत्र सार्वजनिक गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र गीतकार सङ्घका निवर्तमान अध्यक्ष चुडामणि देवकोटा, अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घ अनेसासका निवर्तमान अध्यक्ष राधेश्याम लेकाली, एभरेस्ट वर्ल्ड रेकर्डका फाउन्डर मधुरा श्रेष्ठ लगायतले उपाध्यायलाई 21 रेकर्ड प्रदान गर्नुभयो। उपाध्यायले आफूले 100वटा रेकर्ड पुर्याउने उद्देश्यले काम गरेको बताउनुभयो। डाक्टर उपाध्यायले American book of record, Asian world record, champion book of world record, world talent book, Everest world record, European record book, URF world record, Asian world record, the British world record जस्ता 10 संस्थाबाट 21 विधामा एकसाथ रेकर्ड बनाएको बताइएको छ। उहाँले रेकर्ड बनाएको 21 विधामा सङ्गीतका विभिन्न गीत, ट्राफिक चिन्ह समेटिएको गीत कविता, विश्वका प्रमुख राजधानी सहर समेटिएको गीति कविता, जनावरहरूको नाम समेटिएको गीति कविता, प्रत्येक एक बारमा आधा आधा कड समेटिएको गीत, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त नारीहरूको नाम समेटिएको गीति कविता, विश्व सम्पदाहरूको नाम समेटिएको गीति कविता, विश्व प्रख्यात केकहरूको नाम समावेश गरिएको गीति कविता, विश्वका पुराना मन्दिरहरूको नाम समावेश गरिएको गीति कविता, प्लेकार्ड साइजमा 100 भन्दा बढी आफ्ना गीत प्रिन्ट लगायतको रहेको जनाइएको छ। डाक्टर उपाध्यायका 25 गीति एल्बम, 12 उपन्यासका साथै 3 गीति पुस्तक प्रकाशित रहेको जनाइएको छ।
पूर्व डीआईजी रमेश खरेलले नेपाल सुशासन पार्टी गठन गर्नुहुने भएको छ। राजनीतिक अस्थिरता, कुशासन र भ्रष्टाचारले देश विकास हुन नसकेको भन्दै खरेलले सुशासन पार्टी गठन गर्न लागेको बताउनुभयो। यसका लागि आज 2:30 बजे अनामनगरमा उहाँले कार्यक्रम पनि राख्नु भएको छ। हास्य कलाकार विल्सन विक्रम राईलाई पुत्री लाभ भएको छ। विल्सनकी श्रीमती सरिना लामाले बिहिबार बिहान झापाको बिर्ता सिटी अस्पतालमा छोरीलाई जन्म दिनुभएको छ। छोरी जन्मिएपछि खुसी बाँड्दै विल्सनले भन्नुभएको छ, छोरीको आगमनसँगै आफूलाई निकै भाग्यमानी ठानेको छु। आमा र छोरीको अवस्था निकै राम्रो छ। विल्सनका अनुसार छोरीको तौल 3 केजीको छ। विल्सनका 2 वर्षका छोरा पनि छन्। विल्सनले छोरीको नाम सभ्यता बी राई राखेको पनि जानकारी दिएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 5 अङ्कले घटेको छ। अघिल्लो सातादेखि नै प्राय लगातार घटिरहेको बजारमा बिहिबार भने धेरै कम्पनीका सेयरहरूको मूल्य बढेको छ। नेप्से परिसूचक 5.84 अङ्कले घटेर 2449.97 अङ्कमा झरेको छ। नेप्से परिसूचक घटे पनि क वर्गमा सूचीकृत कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ सूचक पनि 0.43 अङ्कले बढेको छ। लगानीकर्ताहरूमा अन्यलता देखिँदा बुधबार जस्तै बिहिबार पनि कारोबारमा उत्साह देखिएन। दिनभर 41,389 कारोबार हुँदा 231 कम्पनीका 62,23,721 किता सेयर मात्र किनबेच भयो, जसबाट कारोबार रकम 2,67,33,08,792 रुपियाँमा रोकिएको बताइएको छ। अभिनेता राजेश हमालले मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट महिला फुटबल खेलाडी अस्मिता रनपललाई प्रदान गरिएको 50,000 रुपियाँ हस्तान्तरण गर्नुभयो। देश तथा विदेशमा फुटबल खेलेर नाम कमाइसक्दा पनि आर्थिक अवस्था कमजोर भएको भन्दै भोलिको दिनमा खेल खेल्नै झनै हौसला मिलोस् भनेर संस्थाले रकम हस्तान्तरण गरेको बताइएको छ। अभिनेता राजेश हमालको हातबाट रकम ग्रहण गर्न पाउँदा आफूले भाग्यमानी महसुस गरेको अस्मिताले बताएकी छिन्। र पुसको पहिलो साता काठमाडौँमा आयोजना हुने कुमारी बैंक काठमाडौँ टिम च्याम्पियनसिप 2021 को कर्पोरेट ब्याडमिन्टन आमन्त्रण च्याम्पियनसिप खेल्ने 8 टोली सार्वजनिक भएको छ। आयोजक काठमाडौँ ब्याडमिन्टन एकाडेमी केबीएले बिहिबार एक कार्यक्रमका बीच च्याम्पियनसिप खेल्ने 8 टोलीको घोषणा गरेको हो। च्याम्पियनसिप 6 देखि 9 पुससम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुने बताइएको छ। सार्वजनिक भएको टोलीमा च्याम्पियनसिपको मुख्य प्रायोजक कुमारी बैंक, नेपाल राष्ट्र bank, Nepal telecom, Kantipur publication, Nepal oil Nigam, IME group, silk group र नेपाल विद्युत प्राधिकरण रहेका छन्। यस्तै टोलीले बिहिबार नै गोला प्रथाको आधारमा यसअघि सार्वजनिक गरिएको नेपालको शीर्ष वरीयताका समान 8 पुरुष र 8 महिला खेलाडीलाई आफ्नो टोलीमा आबद्ध गरेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।